र देशको स्थिति यस्तो हुँदाखेरिमा जनताले आवाज उठायो कि तिमी असल शासन गर, हामीलाई असल शासन देऊ भन्दा उनीहरूले कस्तो शासन गरेका रहेछन्, जनतालाई कसरी पीडित बनाएका रहेछन् भनेर नवनिर्वाचित महामहिम अमेरिकी राष्ट्रपति ट्रम्पले भन्नुभयो कि नेपालमा जनताको नाममा जनतालाई असल कार्य गर्न भनेर जो सहयोग हामीले गरेका थियौँ त्यो झुट भएको छ। यो सरकारले आफूलाई जिम्मेवार सम्झिने हो भने तुरुन्तै पदबाट हट्नुपर्छ। त यो देशमा राजाले भन्दा असल काम गर्छु भनेर अनेकन युद्ध विध्वंस गरिकन राजाको सत्ता र शासनलाई समाप्त गराएर जुन जुन पार्टीले जति समय सत्तासीन हुनुभयो र वर्तमानसम्म, त्यस बेलादेखि वर्तमानसम्म देशको गति कस्तो भयो, आज नेपाली जनताको आर्थिक उन्नति कस्तो भएको छ, यो राज्य शासनले जनताले चिताए अनुसार कार्य गर्न सकेन, अब राजाको आवश्यकता पर्यो भनेर महाराज धिराजलाई गुहारिरहेका छन्। गोरखकाली र गोरखनाथको कृपा प्रसादले नेपाल भन्ने संसारमा एउटा पहिचानको राष्ट्र निर्माण भएको, उहाँको वंशलाई आज नेपाली जनताले विश्वास गरेका छन्। यो विश्वासको प्रतीकको रूपमा सम्पूर्ण जनताहरू सडकमा देखिएको हो। यसलाई कोही कसैले कुनै प्रभाव दिएर ल्याएको होइन, उहाँहरूको स्वस्फूर्त रूपमा आउनुभएको छ। र यो कुरा पनि याद राखौँ कि यसलाई सामान्य रूपले सत्ताधारीहरूले नसोचुन् वा प्रतिपक्षले नसोचोस्, यो कुरा उहाँहरूले हेक्का राख्नुभए हुन्छ राम्रोसँग। म कटु शब्दमा कुनै आलोचना गर्न चाहन्न, तर हाम्रो शब्दावलीहरू, आलोचना गर्ने शैली, शब्द हामी कुन स्तरमा बोल्थ्यौँ संसारमा, हाम्रो मर्यादा, हाम्रो गाथा कसरी गाइन्थ्यो, अहिले यो 30-32 वर्षको अवधिमा हाम्रो धर्म, संस्कृति, भाषा, शैली कसरी अधोपतन अधोगतिमा यिनीहरूले लगेका छन्। नेपाली जनतालाई आधार दिएर मलाई सबै नेपाली जनताले साथ दिनुस् भनेर महाराज धिराज सरकारबाट हुकुम बक्सेकोमा मौसुफप्रति कृतज्ञता ज्ञापन गर्दछु र अलि शान्त भइदिए राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। मुहूर्तमपि जीवेत नर शुक्लेन कर्मणा, मानिस एकैछिन किन नबाँचोस्, त्यसले असल काम गरोस्, हाम्रो संस्कृतिको श्लोकमा रहेको। त यो देशमा राजाले भन्दा असल काम गर्छु भनेर अनेकन युद्ध विध्वंस गरिकन राजाको सत्ता र शासनलाई समाप्त गराएर जुन जुन पार्टीले जति समय सत्तासीन हुनुभयो र वर्तमानसम्म, त्यस बेलादेखि वर्तमानसम्म देशको गति कस्तो भयो, आज नेपाली जनताको आर्थिक उन्नति कस्तो भएको छ, नेपाली जनताले देशमा शिक्षा र रोजगारको अवस्था कस्तो भोगेका छन् र आज सम्पन्न मानिसहरू अमेरिका, बेलायत, जापान अनेक देशमा पढ्ने सिलसिलामा जानुभएको छ भने आफ्नो आर्थिक स्थिति अनुसार कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरू आज खाडी मुलुकमा पनि जानु परेको छ। र देशको स्थिति यस्तो हुँदाखेरिमा जनताले आवाज उठायो कि तिमी असल शासन गर, हामीलाई असल शासन देऊ भन्दा उनीहरूले कस्तो शासन गरेका रहेछन्, जनतालाई कसरी पीडित बनाएका रहेछन् भनेर नवनिर्वाचित महामहिम अमेरिकी राष्ट्रपति ट्रम्पले भन्नुभयो कि नेपालमा जनताको नाममा जनतालाई असल कार्य गर्न भनेर जो सहयोग हामीले गरेका थियौँ त्यो झुट भएको छ, वास्तविकता भएको छैन भनेर उहाँले त्यो सहयोग नै रोक्नुपर्ने स्थिति आयो। यस्तो हुँदा यो सरकारले आफूलाई जिम्मेवार सम्झिने हो भने तुरुन्तै पदबाट हट्नुपर्छ, त्यो सरकारको जिम्मेवारी हो। र अहिले महाराज धिराज सरकारको स्वागतमा लाखौँ मानिसहरू स्वस्फूर्त रूपमा बडो प्रसन्नताका साथ सडकमा आएर सरकारको स्वागत सम्मान गरेका छन्। यो सडकमा आउने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू नेपाल सुखी होस्, सम्पन्न होस्, सबै दाजुभाइ दिदीबहिनीहरूलाई सुख शान्ति होस् र यो राज्य शासनले जनताले चिताए अनुसारको कार्य गर्न सकेन, अब राजाको आवश्यकता पर्यो भनेर महाराज धिराजलाई गुहारिरहेका छन्। र राजालाई गुहार्नुमा त्यहाँ हामीले हेर्नुपर्छ, त्यो भिडमा 15-16 वर्षका भर्खरका केटाकेटीदेखि 80-90 वर्षका बुढाबुढी सबै रहेका छन्। धर्म, संस्कृति, कला, कौशल यो सबै जोगाउँदै हाम्रो पीडित र दुखित नेपाली दाजुभाइ दिदीबहिनीहरूको आर्थिक उन्नति, सांस्कृतिक संरक्षण, कला कौशलको विकास र विश्वमा गरिमामय स्थान नेपालको बनाइराख्नको लागि र हाम्रो मित्र राष्ट्रहरूसँग अत्यन्त सौहार्दपूर्ण मित्रवत सम्बन्ध कायम गर्नको लागि केवल एउटै सहारा हुन सक्छ, त्यो भनेको हिन्दू राजतन्त्र। जुन देशमा 81% भन्दा बढी हिन्दू रहेका छन्, जुन देशमा 95% भन्दा बढी ओमकार परिवार रहेको छ, त्यो देशको जनताले राजालाई सदा सम्मान गर्छ। राजाको सम्मान के हो भने, राजा भनेको के हो त्यसको बारेमा बुझौँ। रञ्जयते इति राजनम, जसले रञ्जन गर्छ, रञ्जन भनेको आनन्द, जसलाई स्मरण गर्दा मनभित्र आनन्द हुन्छ, मनमा उत्साह हुन्छ र जसले न्याय दिन्छ, जसले समानताको दृष्टिमा राष्ट्रलाई सञ्चालन गर्छ, जसले धर्मको रक्षा गर्छ, जसले आफ्ना छिमेकी मित्रहरूसँग बडो सौहार्द मित्रवत सम्बन्ध कायम राख्छ र जसले यो देशको अक्षुण्णता राख्नको लागि जसका पूर्वज वंशजले गोरखकाली र गोरखनाथको कृपा प्रसादले नेपाल भन्ने संसारमा एउटा पहिचानको राष्ट्र निर्माण भएको थियो, उहाँको वंशलाई आज नेपाली जनताले विश्वास गरेका छन्। यो विश्वासको प्रतीकको रूपमा सम्पूर्ण जनताहरू सडकमा देखिएको हो। यसलाई कोही कसैले कुनै प्रभाव दिएर ल्याएको होइन, उहाँहरूको स्वस्फूर्त रूपमा आउनुभएको छ। र यो कुरा पनि याद राखौँ कि यसलाई सामान्य रूपले सत्ताधारीहरूले नसोचुन् वा प्रतिपक्षले नसोचोस्, यो कुरा उहाँहरूले हेक्का राख्नुभए हुन्छ राम्रोसँग। म कटु शब्दमा कुनै आलोचना गर्न चाहन्न, तर हाम्रो शब्दावलीहरू आलोचना गर्ने शैली, शब्द हामी कुन स्तरमा बोल्थ्यौँ संसारमा, हाम्रो मर्यादा, हाम्रो गाथा कसरी गाइन्थ्यो, अहिले यो 30-32 वर्षको अवधिमा हाम्रो धर्म, संस्कृति, भाषा, शैली कसरी अधोपतन अधोगतिमा यिनीहरूले लगेका छन्, यो कुरा संसारभरिका मित्रवत राष्ट्रहरूले पनि बुझ्नुभएको छ र नेपाली दाजुभाइ दिदीबहिनीले पनि सुन्दै आउनुभएको छ। राजा यस्तो गौरव र गरिमा हो जसको बारेमा तपाईहरू हेर्नुस्, युद्ध कलाको लागि, ज्ञानको लागि, योग ध्यानको लागि एउटै शास्त्र छ, त्यो शास्त्रको नाम हो श्रीमद् भगवद् गीता। त्यो गीता स्वयं भगवान श्रीकृष्णको वाणी हो र त्यहाँ राजाको नाममा, राजाको बारेमा गीतामा के उल्लेख गरिएको छ भने नराणाम च नराधिपम, मानिसमा म राजा हुँ। त्यसैले राजा भनेपछि मानिसहरू हेर्नलाई उसको मनमा भक्तिभाव नभए पनि हेर्न यति उत्सुक हुन्छ कि रञ्जयति इति राजनम, अर्थात् उसले आनन्द दिन्छ, जसलाई देख्ने बित्तिकै आनन्द हुन्छ। त आज म यस अवसरमा अहिले एउटा खुसीको कुरा मलाई के लागिरहेको छ भने राजालाई निस्वार्थ भावले सल्लाह दिने एकजना बडै विद्वानको मैले यहाँ धेरै पटक मैले देख्ने अवसर पाएँ। उहाँ हुनुहुन्छ डाक्टर जगमान गुरुङ, जो धर्म र संस्कृतिका विद्वत हुनुहुन्छ। उहाँले अहिले राजालाई हाम्रो धर्म, संस्कृति, कला कौशलको बारेमा बडो राम्रोसँग धेरै कुराहरू बिन्ती गर्दै आउनुभएको छ। त अन्तमा मेरो धेरै कुराहरू यहाँ भन्नुपर्ने थियो, म समय अभावले अब म यहाँहरूलाई के निमन्त्रणा गर्दैछु भने साई युवा शक्तिले 2 गते भव्य कार्यक्रम गर्दैछ।
2 गते
हामी कहाँबाट?
सामाकोशी र हामी नारायणहिटीसम्म जान्छौँ।
सामाकोशीबाट नारायणहिटी राजदरबारसम्म हाम्रो विशेष कार्यक्रम
बुढा नीलकण्ठबाट पनि आउँछौँ हामी, टोखा सबै ठाउँबाट जम्मा भएर।
हुँदैछ। त्यो कार्यक्रममा बुढा नीलकण्ठबाट पनि हामीहरू उपस्थित हुनेछौँ। र अन्तमा गीताको अन्तिम 18औं अध्यायको 78औं श्लोकमा के सोधिएको छ भने, अब अन्तिम निश्चय के छ त तिम्रो भन सञ्जय भनिकन धृतराष्ट्रले सञ्जयलाई सोद्धाखेरिमा सञ्जयले एउटा श्लोक भन्नुभएको छ, यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्री विजयो भूति ध्रुवा नीतिर्मतिर्मम। जहाँ योगेश्वर भगवान रहनुभएको छ र जहाँ श्रीकृष्ण हुनुहुन्छ, जहाँ भगवान सुखको साथमा पार्थ भनेका अर्जुन हुनुहुन्छ, त्यही निश्चय पनि विजय हुनेछ भनेर सञ्जयले आफ्नो मत राख्नु भएको छ। मेरो मत यही छ नेपाली दाजुभाइ दिदीबहिनीमा, महाराजधिराज सरकारको आह्वानलाई हामी पूर्व मेचीदेखि पश्चिम कालीका सबै जनता सडकमा आएर समर्थन गरौँ र राज सिंहासनमा महाराजधिराजलाई हामी गद्दी आरूढ गराउँ। यो कार्य निरन्तर गर्दै आइरहेकोमा साई युवा शक्तिलाई मेरो धेरै धेरै धन्यवाद छ र उहाँहरूले गर्ने हरेक कार्यक्रममा म सहयोग गर्न तयार छु। धन्यवाद।